हेलो नमस्ते सबैलाई। म चाहिँ आज यसो बिदाको दिनमा चाहिँ सुतेर अहिले दिउँसोको चाहिँ लगभग 3 बज्न थाल्यो साथीहरू। म चाहिँ यसो रुममा सुतेर अहिले बाहिरतिर गइरहेको अवस्था, यसो घुमघामको लागि। रुममा पनि कति बस्ने भनेर अब हप्तामा चाहिँ शनिबार आइतबार बिदा हुन्छ, त्यही भएर चाहिँ 2 दिन चाहिँ यसो भ्लगहरू बनाउने अनि भ्लगहरू बनाउने घुमघाम गर्ने प्रोग्राम हुन्छ। र म चाहिँ यो धेरै टाढा पनि गएको छैन, रुम नजिकैको नजिक नजिकैको ठाउँमा चाहिँ गइरहेको छु। हाम्रो रुमभन्दा त्यति टाढा छैन, नजिकै छ। हेर्नुहोस् साथीहरू, यस्तो छ। यो माथिको चाहिँ यो हाइवे रोड हो साथीहरू, माथिको यस्तो हाइवे रोड छ। र तल पनि अब हाइवे रोडको मुनि पनि रोडै रोड छ, टु वे रोडहरू छ, 4 लाइनको टु वे यतातिर अनि टु वे उतातिर भनेको 4 लाइनको रोडहरू छ, हेर्न सक्नुहुन्छ। अझ यस्तो छ पिच भनेको कुरा त चाहिँ अब खोला नालादेखि लिएर कतै पनि खाली राख्दैन कि, कस्तो कतै पनि खाली नराख्ने, सबै पिच गर्छ। सरसफाइ पनि कति राम्रो, एकदम सरसफाइ पनि छ, हेर्न सक्नुहुन्छ। अनि एउटा कुरा चाहिँ हजुरहरूलाई के भन्न गइरहेको छु भने, यो जस्तै हजुरहरू बस चढ्नुहुन्छ, अब यहाँको लोकल सिटी बस भन्छ, सिटी बस चढ्नको लागि चाहिँ यस्तो हुन्छ, यस्तो यस्तो खम्बा जस्तो हुन्छ, यो यस्तो हुन्छ। र यो बसको सिग्नलहरू लेखिरहेछ, पिक्चरहरू दिइरहेछ। र अनि तपाईँहरू यो हेरेर चाहिँ बस चाहिँ यहाँनिर रोक्दो रहेछ भनेर थाहा हुन्छ, किनकि अब यहाँको सिटी बस चाहिँ भाडा एकदम सस्तो पर्छ कि अलि। अनि आयो भने चाहिँ ठ्याक्क यहाँनिर बस्ने, अनि कहाँदेखि कहाँसम्म यहाँ चाहिँ लेखिरहेको हुन्छ साथीहरू, कुन ठाउँमा जाने अनि त्यही ठाउँ लेखिरहेको हुन्छ। र अनि भाडा चाहिँ कति कति बजी आउँछ भनेर यहाँ लेखिरहेको हुन्छ साथीहरू। यहाँ चाहिँ अब कुन कुन बार कति कति बजीतिर आउँछ भन्ने सबै ए टु जेड लेखिरहेको हुन्छ। र अनि लेखिरहेको हुन्छ, अनि प्राइस पनि कति पर्छ यहाँ हेर्न सक्नुहुन्छ, 210। अब कहाँसम्म जाने, अब बच्चालाई चाहिँ एकदम छुट छ है। अब 210 ठुलोलाई लाग्छ भने यो बच्चाहरूलाई हुन्छ नि, बच्चाहरूलाई 110 लाग्छ, ठ्याक्कै हाफ लाग्छ साथीहरू। त्यही भएर हजुरहरू यसरी रोकेर चाहिँ बस ठ्याक्कै त्यहाँनिर रोक्छ भनेर थाहा हुन्छ। र अनि सिटी बस आयो भनेपछि यहीँनिर रोक्छ। यहाँ छ यस्तो खान्जीमा लेखिरहेको हुन्छ, यो साइडमा पनि हेर्न सक्नुहुन्छ। यो खाइसे बासी भन्ने ठाउँ हो, खाइसे बासी भन्ने ठाउँ। र अनि कतिपयलाई चाहिँ अब बस चढ्ने ठाउँ चाहिँ अलि थाहा नहुन सक्छ, त्यही भएर अब हुन्छ नि, अब यो सिग्नल यस्तो छ भनेपछि ठ्याक्क हामीहरूले थाहा पाउनुपर्छ कि यो चाहिँ बस चाहिँ यहाँनिर रोक्छ भनेर। हामी यो ठाउँमा गएर चाहिँ उभिएर अनि बस आउँछ, बस आएर हामी चढ्न सक्छौँ। यो जापानको सिटी बसको यो यहाँनिर रोक्छ भने यो सिग्नल भनौँ न, अब यो बोर्ड हो। र अनि यसरी हामीहरू यात्रा गर्न सक्छौँ भन्दै ल आजको लागि अलि घाम पनि घाम छ, गर्मी छ, जाडो त जाडो मौसम हो, अहिले घाम भएर चाहिँ घाम लागिरहेछ कि क्लियर घाम लागेर चाहिँ एकदम गर्मी गर्मी जस्तो भइरहेछ है। ल भन्दै हस्त नमस्ते। म यस्तै भिडियोहरू लिएर आउने प्रयास गर्नेछु र ल्याइरहेको छु। यसो हजुरहरूले चाहिँ एकदम माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हस् त नमस्ते।